ओहो, नजाने जस्तो कि क्या हो?
जाँदैन? ए नहालिदिनु त्यसो भने, फुल भएछ।
350मा छ ल।
ल ल ल, अँ भरिएछ क्या हो, खतम भइहाल्यो नि, भरेर गइहाल्यो नि। कस्तो ब्याड। कति
त्यो हिसाबले गर्दाखेरि यो स्टेबलाइजमा यसको राम्रो छ नि होइन?
दामी छ।
ए।
यो नानी चाहिँ कसरी बोक्यो भ्यात्तै झऱ्यो भने चाहिँ। जब तक आप रहेंगे जवान तो जवानी रहेगा, जब तक आप रहेंगे जवान तो जवानी रहेगा, तो जवानी रहने के लिए जवान रहना पड़ता है। हेलो व्हाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. आज फेरि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत गर्दछु। हाम्रो चेप्टीको भ्लग पछाडि चेप्टीको फर्स्ट पार्ट सेकेन्ड पार्ट पनि हेर्नुभयो होला। यो नानी चाहिँ कसरी बोक्यो भ्यात्तै झऱ्यो भने चाहिँ दुईपट्टि राख्नु, बिचमा खुट्टा हालेर, my God यार, भ्यात्तै झऱ्यो भने चाहिँ है कसरी बोकेको क्या नानीहरू हुन्छ, कसरी बोकेको है भ्यात्तै झऱ्यो भने। बस्न नजानेको पनि होला, बसाउन नजानेको पनि होला क्या। यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने माफ गर्नु होला होइन, तर अब त्यो नानी बोकाइ र नानीको आमा बसाइ चाहिँ मिलेन क्या। म जान्ने बाटो भएको त होइन, तर त्यो तपाईँहरूको लागि नै हो। दुई खुट्टे लाएर दुईतिर खुट्टा लगाएर बस्नु, बिचमा नानी बोक्नु होइन, गाडी बाइक भुत्तिँदाखेरि झर्न सक्छ नानी, अथवा हात निदाएर कतिखेर निदाउँछ र हात छोडिन्छ थाहा हुँदैन, नानी झर्न सक्छ। अलिक केयरलेस भयो त्यो चाहिँ। यदि तपाईँहरू कसैले पनि त्यसरी नानी बोक्नुहुन्छ भने कदापि नबोक्नु होला, त्यो तपाईँहरूको लागि नै हो। र मैले के प्रसङ्ग जोड्दै थिएँ भने चेप्टीको भ्लग हाम्रो पार्ट 1 पार्ट 2मा थियो होइन। किन कुनै पनि मैले धेरै क्लिपहरू कुनै भन्ने आएछ, मैले धेरै क्लिपहरू चाहिँ डिलिट गरेको थिएँ है। तर पनि डिलिट गर्दा गर्दा पनि त्यो क्लिप अरू मैले डिलिट गर्न सकिनँ। तपाईँहरूलाई फुल इन्फर्मेसन दिन चाहिरहेको थिएँ, त्यही भएर पार्ट 2मा जम्मा दुईवटा पार्टमा डिभाइड गरेको थिएँ। तेल त लाउनु पऱ्यो, हेर्नुभयो होला भन्ने आशा गर्दछु। लेफ्ट साइड
ओहो, नजाने जस्तो कि क्या हो?
जाँदैन? ए नहालिदिनु त्यसो भने, फुल भएछ।
350मा छ ल।
ल ल ल, अँ भरिएछ क्या हो, खतम भइहाल्यो नि, भरेर गइहाल्यो नि। कस्तो ब्याड। कति गयो?
3वटा 50।
350 गयो। 350 त होइन होला हौ, 350 चाहिँ होला नि।
त्यही 3वटा 50मा रहेछ, 350मा।
ल ल, फुल ट्याङ्की भएछ नि त। कति पुग्यो? बाफ्रे, धेरै गएछ नि त अनि, धेरै गएछ नि त है। बाफ्रे, हेर त थोरै पेट्रोल गएछ त। यसलाई अलिअलि पखालेर जानुपर्छ। छोरो पक्रिनु न, कल कहाँ छ कल? ल साथीहरू यस्तो भयो क्या, कस्तो तेल फुल ट्याङ्की भएर बग्यो क्या। तपाईँहरू पनि तेल यसरी गयो भने कहिले पनि गाडी नचलाउनु होला, पहिले पानीले पखाल्नु अनि मात्रै गर्नु। कहाँ पिच्केर हान्यो फेरि यसलाई, नत्र भने गाडीमा आगो लाग्ने सम्भावना हुन्छ। यस्तो धेरै घटनाहरू घटेका छन् होइन, केयरलेस गर्नु हुँदैन हामीले। कम त तेल गयो त त्यहाँनिर, बाफ्रे, अझै पखाल्छु। ल साथीहरू हामी पनि अब निस्क्यौँ होइन। कस्तो तेल हाल्दा ध्यानै भएन क्या। म चाहिँ उता त्यो दाइले यता हालेर उता हेर्न थालेछ, मैले चाहिँ उता मिटर हेर्न थालेँ। मिटर हेर्नु पनि आवश्यक छ नि त, कति ठाउँमा कति पेट्रोल पम्पमा स्क्याम भइरहेछ है। 800को तेल 1000को तेल भनेर 500 600 700को हालिदिइरहेको हुन्छ। उतातिर ध्यान गर्न थालेँ, यता अघि ट्याङ्की भरेर ओभरफ्लो भएछ। कस्तो गिरी तेल त थियो, अस्ति फुल ट्याङ्की त अहिले गर्नुभएको थियो। अनि हिजो हामीले सुरुङ्गसम्म गएर 200को हालेको थियो, जसको बाद चाहिँ ओभरफ्लो भइहाल्यो नि। 350को चाहिँ तेल गयो होला, 300को पनि गएन होला, तर 350 रुपियाँ चाहिँ पैसा उठ्यो साथीहरू, त्यत्रो तेल पोखेर गयो क्या। र तपाईँहरू पनि यदि यसरी तेल लगाउँदाखेरि पम्पमा ओभरफ्लो भयो भने गाडी तातिरहेको हुन्छ साथीहरू, कहिले पनि नकुदाउनु, पखाल पुखुल गर्नु, पेट्रोल पखालेर मात्रै कुदाउनु होला। त्यसरी धेरै आगो लागेको सम्भावना, धेरै आगो लागेकोहरू हामीले देखिरहेका छौँ होइन। इन्जिन तातिरहेको हुन्छ, गर्दै त हुन्थ्यो। यस, welcome to Bhatbhateni साथीहरू। भित्रै जानु रहेछ बाइक चाहिँ, यो नयाँ रुल्स रहेछ है। Okay, thank you. उल्टा आउँदै हुनुहुन्छ साथीहरू तपाईँहरू। वा, yes, welcome to Bhatbhateni underground parking. Thank you. Skating गर्ने?
ड्याडी उ त्यो अनि सरले गर्नुभएको थियो नि।
आज अलिक टाइम छैन सर स्केटिङ गर्नु त। भाटभटेनीको अन्डरग्राउन्डमा गयो साथीहरू।
जानु भएको थियो।
Way to park. Dot bike आएछ, डट बाइक त अझै तल आमा, अझै तल पो जानुपर्ने भयो त। डिङ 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 डिङहरू छ र। शीतल भयो है हुन चाहिँ।
त्यही हो क्या।
सायद होला। मलाई त तपाईँले भिडियोतिर देख्नुभयो कतै?
यो त्यसो पनि हुनसक्छ। कुन देश हुनुहुन्छ तपाईँ?
अनि म भ्लग बनाउँछु है, भ्लग बनाउँछु म।
हजुर, ल।
भ्लग भन्नाले युट्युबमा भिडियो हाल्छु नि त, त्यो त देख्नुभएको होला।
ए ए त्यो चाहिँ नि मलाई
चन्द्र के तपाईँ?
चन्द्ररत्न।
चन्द्ररत्न के छ पसल तपाईँको? ल हामी चाहिँ बाइक पार्किङ गरेर माथि चढ्दैछौँ होइन। लिफ्ट चलेन, लिफ्टबाट जाने कुरो थियो हाम्रो, लिफ्ट चलेन। हामी तिनजना कहाँ जानुभएको? अहिले आउनु नि छोरो, पहिले माथि जाउँ न। यसले बिताउँछ छोरो, फर्स्ट टाइम हो। यता हेर्नु न, यता कस्तो हम्बाले छोरो सँगै जानुपर्छ। मेरो छोराको चाहिँ यो फर्स्ट टाइम हो कि, डराउँछ होला मलाई पनि। फर्स्ट टाइम हो, फर्स्ट टाइम हो मेरो छोराको चाहिँ। अब लाइन पनि गयो है, टक्क चढिसक्यो, लाइन पनि गयो के। कस्तो मलाई पनि ख्याल भएन, छोरो हम्बालिहाल्नु भयो नि त अनि। कस्तो हुन्छ हुन्छ सुको मेसिन होइन, कति रुपियाँ हो? 3000 भयो। लिनुपर्ने छ। चिप्लिन्छ छोरो, चिप्लिन्छ। अब यहाँ स्केटिङ खेलेको
लाउँछ होला यो।
तातो त रहँदैन कि। ल कहाँबाट आएको रे छोरो यो?
चाइना।
चाइनाबाट आएको हो? ए लड्नलाई यो लड्नलाई यार। क्या है क्या है? नमस्कार सर,
नमस्कार,
कन्टेन्ट क्रिएटर मिस्टर ओली होइन?
हजुर, शुभ नाम?
प्रवीण तामाङ।
ए, कहाँ बस्नुहुन्छ हजुर?
हामी यही चार, म चाहिँ यात्री प्रवीण।
भिडियो हेरिरहेको हुन्छ? ए, तपाईँ कमेन्ट पनि लिएर आउनु, तिमी जाऊ त।
कमेन्ट गरिरहेको छु।
ए
आज भर्खर एउटा भिडियो आएर थियो, how to set up the angle of GoPro in cycle भनेर के।
ए तपाईँको भिडियो हालिरहेको हुन्छ कि? तर त्यो गोप्रोमा समस्या के भन्दा तपाईँको कुन हो यो?
मेरो हिरो 12 हो।
हिरो 12 त लेटेस्ट छ होइन? अब यो फुटेज अब लाइट छ यसमा चाहिँ होइन, तपाईँको ठिक छ यो।
हजुर,
त्यो बिहान बिहान म साइकल राइडिङ गर्दा डाक आउँछ क्या, त्यो डाक हुने बित्तिकै कुन सेटिङ छ तपाईँको, कुनमा के?
डार्क अहिले। हजुर, यात्री प्रवीण।
यात्री प्रवीण होइन? ठिक छ, म भवन लिङ्गे पनि हालिदिउँला लास्टमा कुनै भिडियोमा, तर मान्छेले अब हेरेरै पढ्ने हो यो त, अरूले यसो गरे पनि। ए हेरिरहेको हुन्छ।
हजुर हजुर,
ए गाडी बाइक गर्नुहुन्छ तपाईँ चाहिँ प्रायः?
बाइकमा हिँड्ने गर्छु।
अनि बाइकमा चाहिँ कसरी आवाज अनि त्यो डिस्टर्ब गरेर कुन माइक युज गर्नुहुन्छ?
मसँग माइक पनि छ। माइक वायरबाट माइक गर्छु, एडप्टर भइहाल्यो।
गर्नुहुन्छ? मैले चाहिँ एडप्टर, मैले चाहिँ किनेँ एडाप्टरको साटोमा अस्ति भर्खर त्यो मिडिया मोड किनेँ, त्यो हिसाबले गर्दाखेरि यो स्टेबलाइज पनि यसको राम्रो छ नि होइन?
मिडिया मोड किन्नु दामी छ रस।
ए हुन्छ ल, भेटघाट गरेर खुसी भयो। तपाईँ मैले याद गरेँ, याद तपाईँ भनेर कमेन्ट गरिरहेको हुन्छ ल।
Thank you.
म तपाईँको भरे हेर्छु नि च्यानल।
हस् हस् सर, हस् सर। ल ल ल, ए कति बजी छुट्टी हुन्छ?
जान्छ 8:45।
ल हेलो हेलो गाइज, कहाँ हराएर अहिले फ्याटो चल्दैछ र लाइन गएर चाहिँ हामी यहाँनिर हिँड्दै हिँड्दै आइरहेछ होइन, लाइन गएर हिँड्दै हिँड्दै आइरहेछौँ। जे होस्, आज भाटभटेनीमा content creator, digital content creator mister ओलीजीलाई भेटियो होइन, खुसी लाग्यो। हजुरलाई भेटेर एकदम खुसी लाग्यो। आगामी दिनहरूमा नि हामी कुनै एउटा राइडमा अथवा कुनै भिडियोमा हामी अवश्य जोडिनेछौँ है। तपाईँलाई भेटेर आज धेरै खुसी लाग्यो ओली सर।